अब चाहिँ यति भए त पुग्छ साथीहरू है। यो खुर्सानी टिप्नु पर्यो।
8।
अदुवा धेरै खान नि नहुने, थोरै उखालेर लिएर आएको बारीबाट। छुरी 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 त्यो अचारमा राखिदिनु पर्यो भनेर क्या, यति मात्रै राख्नु पर्यो, धेरै त थोरै अचार बनाउँछु भनेर टमाटरको नि।
हजुर।
तिमी यो उ गरेपछि म यहाँ अचार बनाउँछु, सुन्यौ?
चामल थिच्ने।
अब रोटीहरू बनाउने चामल थिच्ने, त्यो ओखलहरू उस गर्ने क्या, मिक्सर पनि मिक्सरमा पिनेको भन्दा ओखलमा पिनेको राम्रो हुन्छ क्या रोटी,
मिठो हुन्छ।
नरम हुन्छ। मिक्सरमा नगर्ने, त्यो ओखल दो है अनि
हुन्छ।
ओखलमा गरेर थोरै। हेलो हेलो साथीहरू, हेर्नु होला है हाम्रो आजको सानो भिडियो बनाउनु पर्यो है भनेर हो। अदुवा धेरै नराखौँ भयो, यति मात्रै राखौँ। ए हरियो खुर्सानी धेरै पिरो हुन्छ होला क्या, पिरो भयो भने होस्, पिरो खानु मन लाग्छ आज चाहिँ, मासुसँग पिरो ठिक हुन्छ क्या। डल्ले खुर्सानी आफ्नो घरमा गरेपछि यसरी खान पाइन्छ ल, हेर्नुहोस् त, किन्न नपर्ने है, घरमै सब कुरो घरमै। पिरो खानु मन लागेर क्या आज, के भन्ने हो? हो त, ए थिच्ला है, खुट्टा थिच्दाखेरि ओखल गरौँ त। नमस्कार छ है सम्पूर्ण साथीहरूलाई। आज एकैछिन टमाटरको अचार बनाउँदैछु म साथीहरू, डल्ले खुर्सानीको पेस्टसँग। अब चाहिँ यो अलिअलि रातो भएको छ, अब यो चाहिँ राखिदिने साथीहरू मैले हो। आज चाहिँ ट्वाक्क पिरो अमिलो खान मन भइरहेको छ साथीहरू, त्यस कारणले मैले यहाँ टमाटरको अचार बनाउँदैछु डल्ले खुर्सानीको मिक्स गरेर। यो कति बेला पाक्छ त? अब बाहिर फेरि कुखुरा कटिङ हुँदैछ साथीहरू, म बाहिर देखाउँछु है हजुरहरूलाई एकछिन।
म हजुरहरूलाई बाहिर देखाउँछु, तबसम्मको लागि यो यहीँ पाकिराखोस्। मैले रुखैसँग उखालेर लिएर आएको यो अदुवालाई यति मात्रै उखाल्ने है, आजलाई आवश्यक मात्रै, धेरै अदुवा पनि खान नहुने। अब यो रुख चाहिँ फालिदिनु पर्यो, यो चाहिँ धोएर ल्याउनु पर्यो। यो धुन्छु, यो चाहिँ फाल्नु पर्यो बाहिर। ल ल्याउ त यहाँ पानी ल्याउ त। अहिले मासुको लागि त्यति बनाएर धोएर राख्नु पर्यो क्या। कुखुरा त कति सानो देखेछ त, यत्रो ठुलो भाले पनि।
मोल खाते पनि फाल्दै हुन्छ।
कति धुवाँ भयो है, यहीँ पोल्ने भनेको त्यो मासु, त्यो कुखुरालाई साह्रै धुवाँ भयो।